जय नेपाल सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, भन्दा पनि हल्का रुगा लागेको छ, आराम हुँदैछु। तैपनि ड्युटीमा जानको लागि रेडी भइसकेँ र म जानको लागि एकदम तयारी अवस्था छु। अब भने चाहिँ ड्युटी हिँड्नेछु। हस् त, भेट्नेछु। यसरी हामी जाने बाटोमा चाहिँ यति राम्रो छ, हरियाली छ। अब 2 महिना चाहिँ हरियाली हुन्छ यो। गर्मी सुरु भएपछि फेरि यो पातहरू सबै झरिहाल्छ, सबै काट्दो रहेछ कि हरियो भए पनि हरियो हुनु दिनु पर्थ्यो कि, हरियो भएको पनि काटिहाल्दो रहेछ। खतम। कति खर्च गरेर बनाउँछ यो बोट बिरुवा यहाँ, यस्तो हरियो हुन्छ काटिहाल्छ क्या, काटेर बुन्नु बनाइहाल्दो रहेछ। अनि स्ट्यान्डर्ड गाउँ भिआइपी टोल भन्छ यो छ नि यो घाँस, हेर्नुहोस् यस्तो पाराले काटिहाल्छ क्या, मुन्नु बनाइहाल्छ। यो राम्रो लागेन। हेर्नु गाडीहरू हरेकको घर। हाम्रो पार्किङ यो एरियाको पार्किङ, हाम्रो पार्किङ हो हाम्रो यो, हामी बस्ने पार्किङ, जोमिया ब्याङ्क खाली छ। आज शुक्रबार हो, अलि भरे भरे मात्रै हुन्छ। आइसक्यो हजुर, पार्किङ आइपुगिसकेँ, 5-7 मिनटमा आइपुगिहालिन्छ। सब्सक्राइब गरिदिनु होला है। नयाँ छु, बोल्नलाई एकदमै गाह्रो हुन्छ, मिलाएर बोल्नु गाह्रो हुन्छ, मिलाएर बुझिदिनु होला। यस्तो राम्रो राम्रो ठाउँहरू यहाँको जति यहाँ यो देशमा जति छ त्यो ठाउँहरूको भ्यू देखाउने छु टक्कसँगले। राम्रो राम्रो ठाउँहरूको बाटो, यहाँको एरिया, ठाउँको कामको बारेमा पनि जानकारी हुन्छ। आएको पनि 1 वर्ष भइसक्यो, सबै घुमिसक्यो कुवेतको। सबैजनालाई बाई बाई, टाटा, जय नेपाल। ल गाइज, बेलुकाको भएर पनि बिहान भइसक्यो, 16 घन्टा ड्युटी पनि फिनिस भइसकेको छ। अब भने चाहिँ मेरो ड्युटी सकिनलाई जम्मा ठ्याक्कै 16 मिनट बाँकी रह्यो। म जाँदा आउँदा 10 मिनट त माइनस त्यहीँ भइहाल्छ। 5 मिनट बिस्तारै बिस्तारै जानु पऱ्यो। पुग्न त म अहिले अब ट्राफिक जाम भयो भने केही हुँदैन, 5 मिनट पुग्छ उडेर। अनि आज चाहिँ शुक्रबार थियो, अर्डरै धेरै लाग्ने आशा थियो, तर लाग्यो पनि आज। जस 20 चाहिँ पुग्यो आज, 20 टिप पुऱ्याएँ, एकदमै खुसी छु। यसरी नै अर्डर लाग्यो भने कमाइ हुनेछ, किनभने हामी डेलिभरी आउनेहरूको चाहिँ कोटा कम्तीको दिएको कारणले धेरै अर्डर जति लाग्यो त्यति नै फाइदा हुन्छ। अर्डर लागेन भने त हामीलाई घाटै हुन्छ। कहिलेकाहीँ त खाना लाउनलाई मात्रै पनि पुग्ने सम्भावना मात्रै भयो भने त र हुन्छ पनि, त्यस्तो भइरहेछ कतिजनाको, तर मेरो त्यतिको चाहिँ भएको छैन र नहोस् पनि, हामी कमाउने भनेर आएको है। धेरै नकमाउला, ठिक्कै कमाइराखौँ, त्यही हो गाइज। आज चाहिँ मेरो बेलुकाको कति 4 बजेर 30 मिनटसम्मको ड्युटी थियो बिहान भनौँ न। अहिले हिजो 10 बजेबाट अहिले बिहान 4 बजे, 2 दिन त भइसक्यो नि होइन। अनि थियो, अनि जम्मा 16 घन्टा जतिको ड्युटी थियो, 16-17 भनौँ न। यहाँ चाहिँ नगरेको पनि 16-17 घन्टा गरेन भने चाहिँ फाइदा छैन यहाँ चाहिँ, सिधै कुरा मैले जाने अनुसार र मैले भोगेको कुरा चाहिँ। हेर्नु न, जाडो छ, जाडोको मौसममा हाइनेक लगाएको छु, हाइनेकमाथि अर्को टी सर्ट लगाएको छु, टी सर्टमाथि यो ड्रेस, त्यस पछाडि ज्याकेट है। र पनि जाडो हुन्छ, रातिको समय त निकै जाडै हुँदो रहेछ। अब 2 महिनासम्म चाहिँ निकै जाडो हुन्छ, त्यहाँदेखि चाहिँ जाडो हुँदैन, फेरि गर्मी हुन्छ। ल गाइस, सबैजनालाई गुड नाइट, गुड मर्निङ भनौँ है, मर्निङ हो। हस्, ओके, बाई।